आदरणीय राधेश्यामजी, लेखक हरिबहादुर थापाज्यू, प्रकाश वस्तीजी र सुधीर शर्माजी प्रयोगशालाका लेखक र डायसभन्दा बाहिर पनि जो प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई सम्झेसम्म म सम्बोधन गर्न चाहन्छु। हाम्रो सम्माननीय भूतपूर्व प्रधान न्यायाधीशज्यू कल्याण श्रेष्ठज्यू हुनुहुन्छ। देवेन्द्र राजीसँग एकता त खुब राम्रो आएको थियो, धेरै दिनपछि भेट भयो। सूर्यप्रसाद उपाध्यायज्यूहरू हुनुहुन्छ, विद्वान कानुन व्यवसायीहरू पनि उपस्थित हुनुभएको छ। बडो खुसी लाग्यो। हुन त हरिबहादुरजीले उहाँले मलाई निम्तो दिन जाँदा अब यस्तोमा उसमा पनि मैले हुने पछि त्यसको चाहिँ मलाई फेरि आलोचना हुने हो कि भनेर चाहिँ मैले वास्तवमा त्यहाँ अलिकति मैले उ गरेको थिएँ। त्यसको कारण पनि छ। अब संविधानले पनि कानुनले पनि सबैतिर बाटो थुनेर एउटा मानव अधिकारतिर देखाइरहेछ, त्यहाँदेखि छैन त्यहाँ एउटा मानव अधिकारमा एकजना हुने हो, सबैले आँट्ने कुरा आउँदैन। अनि त्यस्तो छ, कहाँ के बोल्ने कहाँ के नबोल्ने। अस्ति एउटा चाहिँ हाम्रो चाहिँ गोविन्द केसीजीकोमा अलिकति केही उ गरेको, त्यहाँ चाहिँ ठुलो आलोचना, एकातिर एउटा सपोर्ट पनि आयो, एकातिर आलोचना पनि आयो। र त्यसपछि प्रधान न्यायाधीश हुने अथवा न्यायाधीशहरू हुनेहरूले सर्वोच्च अदालतको हुनेले रिटायर भएपछि के गर्ने के नगर्ने बडो त्यो पनि एउटा चाहिँ अलि अस्पष्ट छ। कसैले गर्न हुन्छ भन्नुहुन्छ, कसैले गर्न नहुने भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले उहाँसँग अलिकति मैले त्यो यहाँ यो कार्यक्रममा सामेल हुनलाई चाहिँ मैले त्यो खालको चाहिँ रूप देखाएको थिएँ। अब म त 8 वर्ष 4 महिना 15 दिनसम्म अदालतमा काम गरेँ, त्यहाँको कुराभन्दा बाहिरका कुराहरू मलाई त्यति पनि थाहा छैन त्यति कुरो। हुन त अब लेखकज्यूले जे लेख्नु भएको छ आफ्नो पुस्तक बडो रोचक छ। अस्ति धेरै दिन पहिले उहाँले मलाई यसको चाहिँ निम्तो दिन जानुभएको थियो, अनि पछि उहाँको त्यो प्रकाशित पुस्तक चाहिँ नआइसक्ने भएको समयमा नआउने हुँदा हुनाले त्यसलाई पोस्टपोन चाहिँ गरियो। आज बिहान फेरि एकचोटि त हेर्नु पर्यो भनेको म चाहिँ भ्रष्टाचारको किताब खोजिरहेछु, त्यो अहिले रजगज भन्ने बिर्सिएर भ्रष्टाचार मात्रै परेछ दिमागमा, मरि मरि खोज्छु, भरे फेरि यो त होइन होला भनेको यसो पल्टाएको त त्यहाँ चिन्ह लागेको भेट्यो र त्यस्तो चाहिँ भयो। अब केही कुराहरू चाहिँ छन्, हुन त काम गर्दै गइयो, महाभियोग फेस गर्नु पर्यो, फेरि महाअभियोग लगाउनेहरूले उठाए पनि ती जे जसुकै भए पनि मलाई त्यति दुःख लागेको चाहिँ छैन। सर्वोच्च अदालतमा बस्ने प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश हुने लाइनबाट निष्कासित भनौँ न, जो प्रधान न्यायाधीशै हुन पाएन, म पछाडि हुनुपर्ने व्यक्ति प्रकाश वस्तीजी हुनुहुन्थ्यो, उहाँले अवसरै पाउनु भएन, त्यसबाट वञ्चित हुनुभयो। धेरै कथा छन्। सबै प्रधान न्यायाधीशहरूले जसले सत्ताको वरिपरि अथवा जसले चाहिँ भनौँ न बिहान बेलुकै चिया खान पुग्यो अथवा त्यहाँनिर उनीहरूको अलिकति के भन्ने अब अलि सम्झौता अथवा त्यस किसिमको एउटा सहमति केही भयो भने त ठिकै छ, नभए जसले चाहिँ के छ भने न्याय दिन्छु, इमान्दारीपूर्वक न्याय दिन्छु भन्ने सबैले फेस गरेका। अघि प्रकाश वस्तीले छ्वास्स छुवाउनु भयो, उहाँलाई अहिले पनि एउटा चर्चित व्यक्तिले फोन गरेर कुनै मुद्दा गर्दै भन्यो, उहाँले सक्दिनँ भन्नुभयो, गर्दिनँ भन्नुभयो। त्यसपछि उहाँलाई त्यतिखेरै थ्रेटेन आयो कि अब प्रधान न्यायाधीश बनेर हेर्लास्, तँलाई प्रधान न्यायाधीश बनाउने कहाँ चामल दाल घिउ त उही कहाँबाट न जान्छ भन्ने खालको कुरा आयो। त्यो त्यतिखेर हामीलाई आश्चर्य लागेको थियो, कसरी नहोला भन्ने लागेको थियो। नभन्दै प्रमाणित भयो, पुष्टि भयो, उहाँ त्यो लाइनमा आउन सक्नु भएन। यही हुनुहुन्छ कल्याण श्रीमान सम्माननीय पहिलेको मभन्दा अगाडि। उहाँले एक दिन एउटा यस्तो फैसला गर्नुभयो जहाँ हामी नै चाहिँ 2-3 घन्टासम्म रोकियौँ अदालतभित्र, बाहिर त एकदमसँगले अपरेसन वार।
त्यही बेलामा चाहिँ मेरो छोरो सेन्ट जेभियरमा पढ्दै थियो, ऊ चाहिँ त कुटाइ खानबाट बचेछ, नभए सेन्ट जेभियरका केही विद्यार्थीहरूले पनि कुटाइ खाए। एक दुई दुई चार घन्टा त सडकै कब्जा भयो। कैयौँ दिनसम्म उहाँको मैले त्यो सुने, उहाँलाई नै एउटा कस्तो फिल हो भने मैले के हो यो, मैले साँच्चै नै यो मबाट केही भुलै भएको हो त भन्ने खालको त्यो अनुभूति गर्नु पर्यो। धेरै दिनसम्म विरोध आए, धेरै दिनसम्म त्यो फैसला चाहिँ त्यो भ्रष्टाचार विरुद्धको जुन फैसला उहाँले गर्नुभयो त्यो फेस गर्नु पर्यो। रामप्रसाद श्रेष्ठ श्रीमानले एक दिन हर्र आउनुभयो र के भन्नुभयो, ल मलाई त प्रधान न्यायाधीश बनाउने नै मैले भनेको मान्नुपर्ने, मैले नबनाए नबनाऊ, मलाई चाहिएन भने भन्नुभयो। मैले पनि त्यही शब्द सिकेर मेरो सुनवाईका बेलामा 3 महिनासम्म मलाई जब प्रधान न्यायाधीश बनाइएन, झुन्ड्याएर राखियो, मैले संसदीय सुनवाईको दिन त्यही शब्द पक्रेर मैले भनेँ, मेरो अग्रजले बोलेको सम्बन्ध तिमीलाई बनाउने मान्छे भने बनाऊ, नबनाए मेरो के जाने हो र भनेर म निस्केर हिँडेँ। यस्तो छ, सबैले फेस गरेको छ, सबैले फेस गरेको, नगरेको होइन। अब प्रकाश वस्तीलाई कतिसम्म भएको थियो भनेदेखि अलिअलि त कुरा बाहिर पनि आएको छ, अब घुमाएरै भनौँ न, प्रकाश वस्तीले के गल्ती गरे भने एउटा सुनको थालमा धूप दीप नैवेद्यहरू लगेर एक ठाउँमा चढाइदिएको भए उनी प्रधान न्यायाधीश हुन्थे, त्यो उनले गर्न सकेन। यस्तो छ, बहुत दुःख छ। अब हाम्रो अहिले सामान्य प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पनि कम भ्रष्टाचारका मुद्दा फैसला गर्नुभयो। उहाँका सकस, उहाँका छटपटाहट त मलाई थाहा छ नि त, म त दोस्रो पङ्क्तिमा थिएँ। त्यसैले त्यस्तो छ। अब मैले भनौँ, अब आफैले आफैलाई भन्न त परेन, मैले अब यो देशमा म इमान्दार बन्छु, म जनताको सेवा गर्छु, म घुस खान्न, म चाहिँ त्यस किसिमको चाहिँ अनियमित काम गर्न भन्न नपाइने देश, जसले सङ्गठन सहयोग गर्नुपर्ने त्यही व्यक्तिको विरुद्धमा कालो पट्टी बाँधेर हिँड्छ। कस्तो देश हो यो, कस्तो मुलुक हो यो? त्यसपछि विरोधका कुराहरू आउँछ, कालो पट्टी बाँधिने कुरा आउँछ। के भन्दा म निष्ठावान भएर निस्किन्छु भन्दाखेरि चाहिँ त्यो आरोप आउँछ भने त्यो देशको उन्नति कसरी हो? राजस्वबाट आएको चिजबाट जो बनेकाहरू हुन्छन् त्यस्तो, त्यो हामी बोल्दैनौँ, हामी भन्दैनौँ। हामीले सह्यौँ भने हरिबहादुरजीले त लेखेर आफ्नो प्रतिबद्धता जनाउनु भएको छ। उहाँले यस किसिमको उद्गार गर्नु, उहाँले लेखेका कुराहरू सबै हामीलाई थाहा छ, सबै भएकै कुराहरू उहाँले लेखेको, त्यसलाई कोडिफाई गर्नुभयो उहाँले। र पढ्नलाई बडो एउटा के छ भने सिस्टमेटिकल्ली बहुत राम्रो, धन्यवादको पात्र हुनुहुन्छ कि यस्ता बेलामा यस्ता कुराहरू लेख्न उहाँले सक्नु भएको छ। तर वास्तवमा हामीले अहिले म देख्छु यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरू सबै भ्रष्टाचारको विरोध गर्ने व्यक्तित्व नै हुनुहुन्छ। नभए आज यो छुट्टीको दिनमा यो मध्य उसमा चाहिँ दिउँसो कतिपय काम छोडेर तपाईँहरू यहाँ त्यसै आउनुभएको होइन, प्रतिबद्धता जनाएको छ। मेरो अनुरोध के छ भने हामी साँच्चैको विरोध गरौँ। यो अति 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 भएको छ, यो सबै कुरोको सीमा नागेको छ। अब अहिले कस्तो भएको छ भने जसले जे गरे पनि हुन्छ, जसले जे भए पनि हुन्छ भन्ने भइसक्यो। यसरी त मुलुक चल्दैन, कसरी चल्छ? अब यसले गर्दाखेरि के छ भने गरिबीको जुन फासला बढेको छ, एक थरी खानै नपाउने लाउनै नपाउनेमा पुगेका छन्, एक थरीले चाहिँ चयन गरिरहेछ, त्यस्तो भएको छ त्यो अवस्था। त्यसैले गर्दाखेरि यो मैले पनि उहाँको पुस्तक अस्ति पनि 2-3 दिनसम्म लगाएर पढेँ, आज पनि पढेँ। सबै हामीले गरेकै कुराहरू छन्, हामीहरूलेबाट भएका अथवादेखि हामीले अनुभव गरेका पढेकै कुराहरू छन्। अब अदालतकै कुरा गर्नुहुन्छ भने अहिले दुई धारका फैसला हुन्छ, एक थरी ठहरिएको छ, एक थरी नठहरिएको छ। एक थरी नठहर्याउनेमा छन्, एक थरी ठहर्याउनेमा पुगेका छन्। त्यो फैसला छ। त्यस्तो दुईटा फैसला त हुँदैन एउटै अदालतबाट। कि त नठहर्याउने, यो भ्रष्टाचार, ऊ अहिले भ्रष्टाचारमा ठहरेकालाई पनि चुनाव लड्न दिन्छु भने जस्तै कर बेसरी ल्याऊ भ्रष्टाचार गर्न देऊ भनेर कि कानुन बनाउनु पर्यो। होइन भनेदेखि त कि त भ्रष्टाचारलाई त कि अन्त्य गर्ने हो भनेदेखि त कडाइको साथ नै आउनुपर्छ र अदालतका फैसला पनि एउटा हुनुपर्छ। भ्रष्टाचार गरेको एक थरी चाहिँ अब भनौँ न अब एउटा लाइनका छौँ नि, जस्तै प्रकाश वस्तीजीको फैसला भयो, मेरो हाम्रो सम्मान्य पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठजी हामीलाई चाहिँ सराप्ने भए एक थरीले, एक थरी चाहिँ एकदमसँगले वाहवाही हुने भए त्यहाँ त त्यस्तो भयो। हुन त जनताले हामीलाई उ गर्ला, मान्ला कि यिनले यस्ता भ्रष्टाचार विरोधी फैसला गरेका छन् भनेर भन्ला, तर भए पनि यसरी फैसला एउटा हुनुपर्छ, दुईटा फैसला त्यसरी हुँदैन, दोहोरो त्यो खालको देखिन्छ। तर जे होस्, यो पुस्तकबाट धेरै कुराहरूको उद्गार भएको छ। यो पुस्तक भावी पुस्तासम्मलाई एउटा पढ्ने एउटा हिस्ट्रीको रूपमा आएको छ, इतिहासको रूपमा। यसले चाहिँ धेरै कुराको चाहिँ मार्ग, अब वास्तव भावनालाई जगाएर पनि ल्याउँछ। म त यङ जेनेरेसनहरूलाई भन्छु, सहेर नबस यसरी, यो त भएन नि। यो त 10% 1 करोड खर्च गर्ने रहेछ भने 10 लाख मात्रै खर्च गरेर अरू तह तह गरेर लुटेर हिँड्ने, यो त भएन। यसरी त समाजै बन्दैन। यसरी यो अहिले नेपाल, हिजो पनि मैले हिजो अस्ति कहिले एउटा अमेरिकन एम्बेसडरको पढेँ, यति राम्रो देश के भएको कि? अब उनले त बिचरा किन लेख्थिन् त्यस्ता कुरा, यहाँ भ्रष्टाचारले सिद्ध्यायो भनेर त उसले बाहिर विदेशीले त लेख्दैन, तर वास्तवमा हामी सिद्धिएको भ्रष्टाचार। अब सबै एक थरी, अघि सबै कुरा आइसक्यो, सब एक थरीले सोरेर खाने अनि अर्को थरीले नाङ्गे भएर बाँच्नुपर्ने, विदेशमा के चाहिँ नोकरी गरेर चाहिँ मृत्युको ट्याग बोकेर आउनुपर्ने, यस्तो पनि हुन्छ। यसरी सहन चाहिँ यसरी हुँदैन। त्यसैले म यहाँहरूसँग अनुरोध गर्छु, यो पुस्तकले बहुत एउटा ठुलो मार्गदर्शन गरेको छ। हामीले कुनै न कुनै रूपबाट, कुनै न रूपबाट चाहिँ हामीले यसको विरोध गर्नै पर्छ। यदि गरेनौँ भनेदेखि चाहिँ कस्तो धन्यवाद छ हाम्रो विराजजीलाई, मलाई यसरी बोलाएर यो समारोहमा कमसेकम म एकदम रिफ्रेस भएको छु, यहाँ रिफ्रेस मलाई महसुस पनि भएको छ, अलिकति उत्साह पनि जागेर आएको छ। धन्यवाद।